दुईवटा दिनुहोस् है मलाई पनि।
ऊ त्यो जम्मा जम्मा रोपिरहेको छु।
अँ, त्यो त एक एकवटा रोप्ने होला नि त।
धेरै धेरै रोपेको छौ तिमीहरूले, एक एकवटा रोप्ने।
त्यसरी भनेको हाइब्रिड चाहिँ यो चाहिँ भनेर
उयो मदनकोमा कस्तो दामी फुलेको छ।
डगफुलले यस्तो यस्तो परेको हुन्छ होइन?
हाइब्रिड कुकुर फुल हौ।
अँ, झुम्पा झुम्पा। उयो रत्ने काकाकोमा पनि पुरा
मजाले केस्रा केस्रा निस्किँदैन?
ए
निस्किँदैन निस्किँदैन यसरी काट।
ए हो र,
हिजो देखिनँ हौ तर भाउजूलाई चाहिँ, सन्दीप दाइलाई चाहिँ देखेँ।
अब ल
कस्तो मिठो रहेछ,
खान्न कस्तो मिठो।
ल ल राख, ल राख्छु ल।
नुनसँग खानु न।
नम्बर यो मेरो कोही कोही बेला गएर सेभ गरेर राख न।
यो मान्छेले पनि चोक मारिरहनु थियो। सेतो।
त्यसमा झन्
यो हात मेरो त्यसै दुखिरहेको छ आज बिहान बेलुकादेखिको।
चट्ट हुन्छ यसले। असुरो हो यो चाहिँ, असुरो।
के हो पुरा उयो गरेको चलाएको जस्तै।
मैले अरू पटहरू चाहिँ यसमा चाहिँ जाइगो रोपिदिने। यो यति बेला फुल्ने जाइगो रहेछ। यसको चाहिँ बोट चाहिँ बनाउन सक्नु पऱ्यो क्या तेरो। यसको यस्तो मजाको फलेको छ। बिस्कुट खायो आज, यसलाई खानै थिएन क्या, बिस्कुट दिएको दुइटा। अब माथि डायरीमा गएर खाएर आउनु ल। जाऊ माथि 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 जाऊ। अब यसले दुई तिन घर चार्छ क्या बिहान बिहानै। ल माथि,
डायरीमा पनि यस्तो धनी छैन, दिँदैन होला नि।
हो अब माथि गएर खाएर आउनु ल। जाऊ। म हिँडिरहेको कुकुरले। हात देऊ, हात हात हात। आयो हेर्नुहोस् न कति मजाको छ हेर नि यहीँ है। जाऊ अब माथि। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई फेरि पनि बिहानीको सुप्रभात भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। तपाईँहरूको सब परिवारमा फेरि पनि न्यानो अभिवादन गर्न चाहन्छु। अनि सायद मलाई लाग्छ सकुशल हुनुहुन्छ, आनन्दै हुनुहुन्छ अनि खुसी पनि हुनुहुन्छ होला। बदलिँदो परिस्थिति सँगसँगै, बदलिँदो हावापानी सँगसँगै हजुरहरू पनि सायदै नौलो नयाँ र ऊर्जाशील जोसका साथ जीवनमा केही गर्ने ऊर्जाका साथ अगाडि बढिराख्नु भएको होला। तपाईँहरूको हरेक कदम कदममा गुलाबको फुलहरू बिछ्याइदियोस् प्रकृतिले, सफल हुनुहोला। शान्तिपूर्ण ढङ्गले जीवनलाई व्यतीत गर्नुहुन पनि म आग्रह गर्न चाहन्छु। र तपाईँहरूले हरेक सोचेका हरेक जुन सपनाहरू छन् त्यो सपनाको एक एक पक्ष पुरा होस्, यही कामनाका साथ भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु है त। अहिले भने म भिडियो अगाडि बढाउँछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। म यतातिर आइपुगेको छु। अब हामी सायदै आज पनि डुकु लिनको निम्ति तल माइली भाउजूहरूकोमा जान्छौँ होला। त्यस पछाडि आएर हामी खानापिना पकाउँछौँ। अनि मेरो चाहिँ एक दुईवटा फुलहरू रोप्नु छ। मेरो चाहिँ अरूभन्दा पनि दुःख लाग्दो कुरा चाहिँ के हो भने स्नेक प्लान्ट चाहिँ दुइटै मऱ्यो। मैले त्यो पानी माथिबाट त्यो ड्रप भएको पानी चाहिँ तल झरेछ क्या अस्ति हिउँदमा चाहिँ, अस्ति जुन जाडो महिनामा, अनि त्यो भएर त्यो मऱ्यो। अनि त्यसको चाहिँ पत्ताहरू कटिङ गरेर पानीमा चाहिँ डुबाएको छु, कतै त्यहाँबाट जराहरू त्यसले दिन सक्यो भने फेरि म त्यसलाई रोप्छु। अनि त्यो मुनसाइन भनेर लेखेको त्यो पनि स्नेक प्लान्ट सेतो थियो, त्यो मलाई असाध्यै मन पऱ्यो, त्यो पनि कुहियो। अनि त्यसको चाहिँ एउटा त्यो मुना चाहिँ बाँकी रहेको थियो, म त्यसलाई चाहिँ अहिले सार्छु होइन अलिक मजासँगले। भिडियो हेर्दै गर्नु होला। दुःख लाग्दो कुरा चाहिँ त्यही हो होइन, स्नेक प्लान्ट मेरो मऱ्यो अनि त्यसलाई म बचाउने प्रयत्न चाहिँ गर्दैछु है त। भिडियो हेर्दै गर्नु होला। यस्तो मजाको मौसम भइरहेछ। मेरो आलु खन्ने बेला भयो होइन, योपालि आलु फलेको छैन, दुःख लाग्दो कुरा, आलु योपालि पटक्कै फलेको छैन। यो नखन्दा पनि हुन्छ यो आलु, केही छैन यो आलुमा, आलु पटक्कै फलेन। हामीलाई वर्षभरि पुग्थ्यो सधैँ, थोरै म 4-5 केजी आलु रोप्थेँ होइन, मलाई वर्षभरि पुग्थ्यो। योपालि चाहिँ अलिकति शङ्का छ, आलुले पुग्दैन कि भन्ने डर छ, आलुले योपालि पुग्दैन होला। यहाँनिर झरेछ हाम्रो यो, यसको दाल खानुपर्ने, यहाँ पनि झरेछ है। यो चाहिँ रानी भ्यागुरको फल हो होइन, रानी भ्यागुरको फल मैले यहाँ कलेक्सन गरेको छु, निकै छ यहाँ। यसको दाल बनाएर खानुपर्ने यहाँ।
अनि यसको खास बोट चाहिँ यता कतातिर छ, ठुलो उम्रिन्छ पछि। अब कति कत्रो फलेको छ, तर रुखो छ, फलेको छैन होला। रानी भ्यागुरको दाल खुवाउँ ल बेलुका, म तास्छु नि, तर हात चाहिँ बिगार्छ नि, त्यसमा पुरा आइरन हुँदो रहेछ नि त, अनि हातै रातो बनाइदिन्छ। यहाँ उहाँले चाहिँ आफ्नो जुत्ता साह्रै स्याहार गर्नुहुन्छ, एक दिन लगाएर
धोइहाल्नुहुन्छ।
कतिमा पो लिएको हामीले जुत्ता, त्यस्तो महँगो त परेन, 2700 होइन,
21-2200 कति 2200।
ए 2200 मैले नर्मल जुत्तै हो यो तिम्रो। अब नेक्स्ट के पो अरे,
फेरि पर्सि हिँडिहाल्नु पर्ने नि त।
ए अँ पर्सि जानको लागि तयार। छोरीको जुत्ता पनि मेरो जुत्ता चाहिँ कस्तो छ हौ, मैले धोएको छुइनँ त। मेरो जुत्ताको लेस पनि खोलेको थिएँ मैले, त्यहाँ हेर त, त्यो लेस चाहिँ लाउनु पर्ने थियो है। त्यहाँ किन जुत्ताको रास भएछ त, कताबाट हामीले, म लाउँछु नि अहिले, छोस् छोडिदियो छोडिदियो होस् छोडिदियो छोडिदियो।
लेस लाउनु आउँदैन त मलाई। सफा रहेछ त
मैले अस्ति त्यो उयोले पुस्नु पर्ने थिएछ नि, यो साँधेर खाइदिउँ हो अहिले, के हुँदो रहेछ
बिहानै खाने र
यो साँधौँ न आज, के हुँदो रहेछ ल यस्तो गर्मीमा, लु खाइदिउँ यो। आज हामी भोगटे साँधेर खाने। यसको मलाई उयो पनि चाहिएको छ नि त, के भन त, दाना चाहिएको छ, रोप्नु पर्ने छ क्या। त्यो दाना किन रोप्दैछु भन्ने कुरा चाहिँ म पछि तपाईँहरूलाई बताउने छु है त। यसको दाना मलाई रोप्नु छ। लु यो साँधेर खाइदिउँ। नानी त अझै एक्सर्साइज गरिरहेको छ भित्र। मौरी हेर्नु आउने यहाँ कति छ, मौरीले हेर, मौरीले रस कति कलेक्सन गर्दैछ यहाँ। त्यो खुट्टामा पोलन ग्रेन्स हेर्नुहोस् है साथीहरू, त्यो मौरीको खुट्टामा पहेँलो पहेँलो छ नि, त्यसलाई चाहिँ हामी कुट भन्थ्यौँ त, त्यो पोलन ग्रेन हो क्या। त्यो चाहिँ फुलको भाले फुलको त्यो पोलनहरू चाहिँ त्यसमा अड्केको कुट भन्छ नि त्यसलाई, खानु हुँदैन भन्छ, यसले मात्छ भन्छ। कति छ हेर न हौ मौरी, एक डोर मौरी चाहिँ पाल्नु पर्ने मैले है, सालैभरि फुल हुन्छ नि त। जु काटौँ,
यस्तो पनि माथि ल्याउनु पर्ने।
अँ लिएर आउँ ल अहिले, सबै ल्याउँ न अहिले, त्यो म मिलाउँछु अहिले, हिजो पनि भन्दै थियो।
यो पनि अगाडि यो पछाडि पारिदिनु सेप भइदिनु।
म अहिले अब फुलकै काम गर्छु एकछिन चाहिँ। आज मैले अब अघि बिहान यहाँ फुलहरू पुरा मिलाएँ नि त मैले, त्यो मिलाउँदाखेरि त्यो दुईवटा पिटुना मसिनो मसिनो उम्रेको भेटाएको छु, त्यो पनि रोप्छु। स्नेक प्लान्ट रोप्नु छ। अनि त्यहाँ एउटा यहाँनिर छ, मलाई झापाबाट मेरो गुरुले ल्याइदिनु भएको, यहाँ सरले, सहकर्मी मित्रले, यो फुल छ क्या, यो यसलाई स्वस्थनी फुल भन्दो रहेछ। यो मैले त्यतिकै यहाँ गाडिदिएको, उम्रिन्छ कि उम्रिँदैन भनेर होइन, उहाँले बर्खामा आफै ल्याइदिनु भएको उहाँले यो। अनि यो चाहिँ म रोप्छु अहिले दुईवटा पटमा यसलाई होइन। स्वस्थनी फुल भन्नु छ, त्यो पक्कै पनि यसले नेक्स्ट इयर फुल्छ, माघ महिनामा फुल्छ पक्कै पनि यसले स्वस्थनी फुल भन्नु छ। हामी यहाँनिर अब यहाँ दुईजना चाहिँ के गर्दैछौँ भन्दाखेरि,
बढी कता बस्नु बस्नु
ल
अझै रहेछ बस्नु पर्यो।
यो चाहिँ भोगटे, म चाहिँ भोगटे टिप्दिनँ नि त उहाँको, तर यो आफै झऱ्यो योपालि, त्यो भएर यो हामी लु तासौँ त साथी, तासौँ। यो चाहिँ दिपाले चाहिँ चिनीसँग खाने अरे, म चाहिँ नुन र खोर्सानीसँग खाने हो। हो
को बोल्छ?
तास्नुहोस्,
मलाई त फेरि भोगटे तास्न आउँदैन त।
झऱ्यो तास्नु पनि, अस्ति झरेको तितो भयो होला है।
कति खेलाइ खेलाइ
भोगटे एउटा बोगटे हल्दार भन्ने थियो नि, थाहा छ तिमीलाई?
कसरी यसरी होइन।
पहिला पञ्चायती व्यवस्थामा तिमी त जन्मेको पनि थिएन होला। बोगटे हल्दार भन्ने थियो कि, कम्ती दादागिरी देखाउँथेन हौ त्यसले।
यहाँ
अँ अनि पारी त्यसले पारीको हाम्रो एकजना भोटे दाइलाई कुटिदिएछ बेलुका, दादा नि त त्यो।
ला
त्यति बेला यहाँ शान्ति बजारमा पुरा मान्छेहरू आउँथ्यो निकै, हामी त मसिनो थियौँ कि। भोलिपल्ट पारीको साथीहरू आएर लादी कुटेको थियो कि त्यो मान्छेलाई। हेलो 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 हेलो, आउनुहोस् न यहाँ खानु,
भोगटे खाने
एक पिस खाएर जाउँ न, तपाईँलाई म फुल पनि देखाउँछु नि दामी दामी, आउनु न हौ। अँ मजाले तासै, बिहाबाट आएको होला, सेन्सेस पनि भर्खर जाँदैछ,
भोटकै ताजै। हिजो देखिनँ हौ तर भाउजूलाई चाहिँ, सन्दीप दाइलाई चाहिँ देखेँ।
मजाले केलाउनु पर्छ।
मलाई यही तास्नु अल्छी लाग्छ, अरूले तासेर दियो भने मात्रै खाने।
सुन्तला छ तासिनु नि यो है।
हटिया जान थाल्नु सक्नुभयो। ए दुईवटा मसिनो पिटुनियाको बिरुवा भेटेको छु, रोप्नुहुन्छ?
पेटोनिया पेटोनिया ल कस्तो पो पेटोनिया भनेको कुन पो?
उम्रेको। अँ म त्यहाँ गाडिरहेको छु कि
त्यो हौ अस्ति तपाईँले दाना लगेर छरे।
अस्ति तपाईँलाई दाना लगेर छर्दा उम्रेन भन्नुभयो नि, दुईवटा भेटेँ कि।
अँ लान्छु, पारीबाट पठाएको छ त्यो के हौ
मलाई पनि दिनु नि डकफुल दुईटा।
डक फर
ए साँच्ची डक फ्लावर दुईवटा दिनुहोस् है मलाई पनि।
ऊ त्यो जम्मा जम्मा रोपिरहेको छु।
अँ त्यो त एक एकवटा रोप्ने होला नि त
धेरै धेरै रोपेको छ तुम्माले, एक एकवटा रोप्ने।
त्यसरी भनेको हाइब्रिड त यो
उहाँ मदनकोमा कस्तो दामी फुलेको छ।
डक फुलले यस्तो यस्तो परेको हुन्छ होइन?
चाहिँ भनेर हाइब्रिड कुकुर फुल हौ, कुकुर फुल भन्थ्यौँ कि
अँ अँ झुम्पा झुम्पा उहाँ रत्ने काकाकोमा पनि पुरा फुलाएको रहेछ।
अँ कुकुर फुल, डक फुल,
हामीले, डक फर।
Duck flower.
अँ डक फ्लावर
हिलियाङ उठ्यो
आएको भए पो भनिदिन्छ।
आएको छैन त्यो अझै? अस्तिको दिन गएको
अँ ऊ र यहाँ फोन गरिदियो, भोलि जानुपर्ने म त तल
झापा बिर्सनु
झापा।
झापा अन्त ऊ हस्पिटल बन्दै जाति भन्नु कम्ती
ए तर ठिक भएछ, अनुहारहरू सुकेछ,
सुख होइन। यो यसो गर्दा घर यसरी बढाउनुपर्छ, यसो गर्दा
थैलीभरि पैसा हेर्नु तुम्बाको बढी
खै
भत्ता
धेर भएर।
मोबाइल हौ
खै
भत्ता फेरि आउने बेला भइगयो।
के हुन्छ नि यो हिलीलाई फोन गर्दा भोलि पो जानुपर्ने कि आएन भने त
फोन लगाइदिए लगाइदियो,
ल
र त यताबाट
त्यसको लात्ती लात्ती टाउकै टाउकोमा दिएर भुँडी फुटाइदिनुपर्छ।
र त यो के मर्नु के डर भर हामीलाई त तरास लाग्छ एक दिन।
र त के भयो भयो केटाहरू दामी, कस्तो खाउँ खाउँ लाग्दो रहेछ हेर, खानु मन लाग्यो।
र त आउनु कि जहिले गाडीमा जाँदा त्यता हेर्छु कता हो कता हो, म त चिन्दै चिन्दिनँ।
दाना चाहिँ निकाल्नुपर्छ, खाँदा पनि निस्किन्छ नि है। प्लेटमा राख्नु भोगटे खाइन्छ है अब मजाले।
एक दिन त आउँ भन्दैछु हौ। ए
केस्रा केस्रा निस्किँदैन?
निस्किँदैन निस्को त यसरी काट्नुपर्छ नि भोगटे यसरी।
ए हो र,
र त बिसन्ता बिसन्ता
बोजूले फोन गर्नुहुँदैछ यहाँ।
कोही किन भन्नु, यहाँ गजेन्द्रकोमा जानुपर्छ, गजेन्द्रकोमा डाइरेक्ट। कसलाई भन्छस् कसलाई भन्छस्, गजेन्द्रकोमै जानुपर्छ।
अझै नानी खानु
ए अब गजेन्द्रलाई भन्नु
लु बस खाऊ, चिनीमा चोप्दै।
कति बेला आउँछ त यहाँ तल आलु खन्नु जानुपर्ने, बालिकाकोमा आलु लानुपर्छ, आलु
यता उता नुन छ है, ल म खानुको लागि लिएको।
मिठो
खनेर लानु भनेको हामी सक्दैनौँ, छिटै अहिले छिटो आइपुग्यो।
दाना एक ठाउँ राख्नु ल, कस्तो हुँदो रहेछ है खाऊ त लु। दामी छ होला हौ यो त, गुलियो छ होला जस्तो लागेको छ।
खोइ त्यो बडीलाई दे त, बडीलाई दे त।
गुलियो छ
अस्ति झरेकोले होला रस गएछ नि।
ए ऊ शान्ति पनि आएको छ नि,
हो र, चिनीमा चोप्दै खाऊ न।
आउँछु नानीलाई भेट्नु जान्छु नि, आउँछ परे त जान्छु भन्दैछ।
आम्मामामामामा थुकै आयो। तुम्बालाई पनि केलाउँदै हो, तुम्बाले खानुहुन्छ होला
तितो तितो भएछ अस्ति झरेकोले।
हो, पुरानो भएर हो, त्यही भएर अलिक चिनी चोप्नुपर्छ।
र त कहाँ छ को नि त्यो शान्ति तल गएको छ, कहाँ छ शान्ति अहिले?
काटी झरेको तल घर
आउँछु नानी भेट्नु भन्दैछ को नि।
खोर्सानीसँग खान्छु। कस्तो रहेछ एउटा टेस्ट गरी हेरौँ है त। म त अमिलो त्यति अमिलो छ भनेर खाँदिनँ,
अँ ल ल
अमिलो छ।
अमिलो त मेरो
अब भोलि पछि हिलीसँग रहेछ कि म निक्लिन्छु नि भोलि त हामी उँधो झर्छौँ।
यो पनि झरेको?
त्यो बालिकाबाट लगाउँछु।
यो झन् मिठो छैन होला, फिच्चे छ नि त।
अँ ल जानेर भन्दै थियो कि
ए ठिक छ।
मिठो छ,
अँ भएछ भने निक्लिन्छौँ नि भोलितिर। ल
दामी।
ल अँ उँधोबाट उँधोबाट फर्किँदा बस्छौँ नि।
तुम्बा खानुहोस् है,
अँ अब ल
कस्तो मिठो रहेछ,
खानु न कस्तो मिठो।
ल ल राख, ल राख्छु ल।
नुनसँग खानु न।
नम्बर यो मेरो कोही कोही बेला गएर सेभ गरेर राख न। त्यता हामी ओमसाईको जाउँ भन्दैछु त डाइरेक्ट हुन्छ।
मिठो पो रहेछ त।
ओमसाई राम्रो छ।
ओमसाई कस्तो हुन्छ?
बिमा छ कि छैन तिमीहरूको?
छैन
ओमसाई राम्रो छ।
यो होइन यति।
जान्नु आउँछ।
चन्द्रगढीबाट सजिलो नि त ओमसाई चाहिँ, त्यहाँ बसेर
अँ यो र चन्द्रगढी यो ढाड एकसरा मात्रै गर्ने अन्त के छ छैन, अन्त
दाँत पुग्यो।
थेरापी गरिदिन्छ होला हौ।
दबाई खर्च छैन, त्यतिमा पनि कम्ती लाग्दैन।
ओमसाई जानु राम्रो छ।
ल बस्दै गर।
ओमसाई हुन्छ।
मिठो पनि लाग्यो।
अब रातो चाहिँ भए त हुन्थ्यो नि हौ, यो त अलिक अमिलो हुन्छ। अस्ति झापाबाट ल्याएको थियो नि रातो, मैले त एक थाल खाएको।
कसले लिएको?
अस्ति ला हाम्रै त्यो कुकुरले पठाएको, कसले पनि गाडीले ल्याइदिएको थियो,
म त मिठो लाग्यो तर
हामीलाई दिनु भएन त अन्त रातो।
गाडीले। ए कता कता अरू कोही पर राधाहरूलाई दिइहाले।
हो, हामीलाई कहिले त दिँदैन बोजूले बन्दा हो, पर परकोलाई दिनु न।
हो त्यस्तो पो गर्ने त है।
तुम्बाले त्यसै भन्छ नि त। मासु लिएर आउने, हामी पनि खानु जान्छौँ सागसँग।
दाँत कुडियो नि हौ।
तिमीसँग पनि छ त।
नुनसँग खाऊ त झन् मिठो हुन्छ। मेरो चेरी ब्लोसमले फुल्नु थाल्यो। यहाँ त बल्ब कति लागेको छ। आहा कस्तो हुँदो रहेछ यसले फुल्दा है त। म तपाईँहरूलाई देखाउँछु पुरा फुलिसक्यो पछाडि। चेरी ब्लोसम फुल्नु थाल्यो। अघि बिहान मैले ऊ पर राखेको थिएँ, यो जेरेनियमहरू सेपमा भएर फुलेको थिएन क्या, यो तिनवटाले चाहिँ अब फुल्छ। यहाँ पर थियो नि त, यहाँ सबै सफा गरेको अघि बिहान मैले। त्यो मैले कति सफा बनाएको छु। अब यो फुलहरू कति राम्रो छ है। मैले केयर नगरेको यहाँ थाक लगाइदिएको थिएँ क्या मैले यिनीहरूलाई। हजुर ल जाउँ,
डुकु लिएर आउँछु ल नानी।
ल छोरी सरसफाइ गर्दै गर ल। ल हामी जाँदैछौँ तल्लो घर। अब त्यहाँबाट डुकु लिएर आउने, त्यस पछाडि डुकु र साग, डुकु र आलु दिपाली पकाउँछ। म आलु चाहिँ नफेरिदिनु मलाई त, म त डुकुसँग मात्रै खान्छु ल। कि आलु एक दुईवटा फेर्दा हुन्छ होला।
ओके किन
अनि त्यहाँबाट चाहिँ यताबाट जाउँ न। अनि त्यहाँबाट चाहिँ म चाहिँ फुल रोप्छु। Let's go. हामी जाँदैछौँ तल्लो घरतिर। आज तुम्बाले रक्सी पार्दो रहेछ, यहीँबाट देखिँदैछ। ऊ तल धुवा चल्दैछ नि त, हेर न।
तुम्बा रक्सी पार्ने, तुम्बा बजार जाने के हो?
भोगटे लगिदिएको तल्लो घर माइली भाउजूलाई।
मान्छे लिम्बूलाई
मान्छे लिम्बूलाई, मान्छे लिम्बू
तिमी उम्रेन यो बारी त के
के दिनुभयो दिनुभयो, पित्थामा ठाउँ मात्रै ओगट्यो है भनेको नि। तुम्बाले रक्सी पार्नु हुँदैछ भनेर। कति बान्नु भयो तुम्बा? ए भर्खर सुरु गर्नुभएको? ए ल पार्दै गर्नुहोस् है।
सुन्दैन तुम्बाले
बिचरा तुम्बाले कानै सुन्नु छोड्नुभयो।
हेर भोलि जातिर चप्पल छ जोडीले सुकाएछ।
कसको बाइक भयो यो चाहिँ? अहिले तुम्बालाई मागेर लानुपर्छ है। डक फुल कस्तोलाई चाहिँ डक फुल भन्दो रहेछ, म चाहिँ थाहा छैन हौ। मैले बुझेँ, देख्नु चाहिँ देखेको रहेछु।
यस्तो कुकुरको जस्तो मुख हुन्छ नि।
ए चोकमारी पकाएर खाउँ भनेको त।
चोकमारी भनेको चाहिँ के हो?
चोकमारी आज टिपेर सुकाउनु पर्छ होला हौ। ल यही टिपौँ न, मसिनो मसिनो, यस्तो मसिनो राम्रो हुन्छ होइन? जति मसिनो त्यति राम्रो जस्तो लाग्छ डुकु त म त है।
मसिनो त मिठो त,
ए यिनीहरू
गर्मी भएर मरे।
कम्ती गर्मी छैन यार, फुली गएछ है। डुकु टिपाई धमाधम छ हाम्रो चाहिँ, डुकु टिपाई। यो दसैँ किरा त यति बेला पनि पो हुँदो रहेछ त हौ, उडिरहेको छ दसैँ। यो साग जोगाउँदा त कसरी रोप्नु र उयो पनि मकै चाहिँ
बारीमा रोप्नु थाल्नु ए उम्रेको पाखै
कति हो
मात्रै पाएको
माउ धेर छ नि त हौ,
म त माउ मात्रै हो नि सागमा,
हाम्रोमा चाहिँ माउै छैन फेरि।
म मात्रै फाइदा लाग्यो म त बच्चा बच्चीदेखि।
ए उम्रेको हाम्रो त त्यस्तो बिहाउँदैन।
त्यो एउटा भएको पाठीले पनि भ्याउनै आँटेन,
फुलेको पो मिठो हुन्छ
कोपी पनि फलेछ।
फल्दैछ, बाख्राले देखेन त्यसलाई।
खान्छ
कस्तो राम्रो छ है।
चोकमारी बनाइरहेको छु, अब यसो हेरेर हुन्छ।
यो मान्छेले पनि चोक मारी भन्दै
मिठो हुन्छ नि त उयो
सेतो
त्यसमा झन् अलिअलि त्यो कुखुराको वाचिपा क्या त लाएर खानुपर्छ कि।
रातो रातो त मन पर्दैन, अति तितो।
म हातकै साटो खाइदिन्छु।
रातो भोलि टिप्दो रहेछ।
ल
भात सब्जी पनि पकाएको छुन्न, घाँस पनि काटेको छुन्न।
जति मसिनो। अनि यो केले खनेको कि मुसा पसेछ यहाँ पुरा?
मुसा अब
ल्या
इ मुसाले त खान थालेछ त।
टिपाइ टुप्पो टोपी हो,
शनिबार आज खाली थियौँ है,
लान्छ त त।
उतार्ने मुसा होला हौ,
16 गते टिप्ने खन्नुपर्छ होला।
ए
उतार्ने मुसा जस्तो लाग्यो।
त्यो उयो भएन नि त, 16 गते मिटिङ भएन र नि।
अँ रहेछ,
ए छिमेकको किन?
होइन अर्को साधारण सभा थियो नि त शनिबार।
ए
भोलि सक्यो नि,
ए तर उयो नि यस्तो पो रहेछ।
र त त्यस्तो के लानु
काठ पसेको।
होइन काठ त पसेको होइन होला कि, तर
काठ पस्दैन यसको।
ए
मुलीको साइजै रहेछ।
यहाँ चाहिँ बिउ राखेको यो साग चाहिँ।
यो चाहिँ बिउ हो, एक गाछ राख्दा हो नि, कम्ती गाछ राख्ने
अँ ला त्यो साइप्रेसको त आधा कुहियो नि, अब
कुहिँदैन होला, त्यो रापले मात्रै भेटेको
जान्छ नि।
हो र।
यता यो यसको पनि गयो अब आधी।
घसेर डढाउने ठाउँ त छैन हो, त्यहाँ डढाइदिएको।
र त यो त खास के को दबाई पो यो? यो माथि पनि छ नि, सड्केको मड्केको होइन?
यो सर्केको मर्केको। यसको त अब बाबाले चाहिँ पत्ता लाउनुहुन्थ्यो अरे कि पहिला, पिछाडि पत्ता लाउँदा त त्यसको जरा पो लाउनु पर्दो।
ए अँ जरा यत्रो यत्रो उयो हुन्छ नि भित्र, चट्टै पो हुन्छ त।
के अरे त्यो मोर्चाको दबाई जस्तो हुँदछ नि।
अँ टिपिसकेको जाउँ, यतैबाट आउनु। लाम्चे टमाटर हेर यहीँ, लाम्चे टमाटर हौ।
यहाँ खतरा खालको छ। अघि टमाटर पनि टिपिहाल्नु, खाइहाल्नु।
लु हेर्नु।
अब एक स्कुलको रहेछ
अस्तिको त दामी दामी भएछ, बोकै बोकाहरू पाठीहरू रहेछ।
कोरोलीले उयो नदिएर नि।
ए आज बिहाको चाहिँ कोराली खै त्यो चाहिँ
अँ उता
उँधोपट्टि होला।
ए के बिहा
लुड्के यति लुड्के पो भएर
यहाँ बिहाएछ नि बाख्राले। ए यसले पो बिहाएको रहेछ त। कोरोली त ठुलो रहेछ नि त हौ यहाँ त, हाम्रो त सानो छ नि त। मैनी त ए दुध खान थालेछ, टङ्ग्री जान्छ नि गर्मीमा त, पुरा फुलेछ हेर न। औ एभोकाडोले हौ।
ए
गएर ल्याउँ भनेको बिहिबार साह्रै
ल
हामी चाहिँ गेस्ट
दामी पिरो मैले लगाएको छुइनँ एकदम, त्यो नलगाएको दिपकलाई पनि बिसाउँछ नि।
पिरो पिरो नै खै हेरौँ है त,
एउटै छैन।
छैन खोर्सानी भुट्छु र म त खोर्सानी पो सुरुप सुरुप पारेर क्या सितरासँग भुटेर चाहिँ अनि त्यही पो टोक्नु मन लाग्छ।
थिएन भने टोक्नुपर्छ।
त्यो सबै उयोमा
ठिकै छ हौ है।
पिरो भए चाहिँ उयो हुन्थेछ मान्छे।
यो चाहिँ वाचिपा खुवाइछ है। खाऊ है, जिउ दुख्ने जाति हुन्छ,
हात मेरो त्यसै दुखिरहेको छ आज बिहान बेलुकादेखिको।
चट्टै हुन्छ यसले। असुरो हो यो चाहिँ, असुरो
पुरा उयो गरेको चलाएको जस्तै।
हौ।
अनि भोको रहेछ।
अब बनाउनु पो पर्छ त,
अबि खान्न यसले आज रोटी खाएन क्या।
पोलिदिएको भयो भ्याएको भयो।
खाजा खान आइज बहिनी,
यस्तो छ त आज खाजा।
वाचिपा खानु।
स्कुल जानु आँटेको अनि स्कुलको लगाइराखेको छ त ट्राउजर।
बिस्कुट खाऊ, मासु पकाउनु पर्छ।
अयो मासु सोध्छ भने चाहिँ उठ्ने बित्तिकै
सिद्रा छ भातसँग खाउँ न, के खानु बिस्कुटसँग अझ कसरी खानु? नानी दिपाउ त खानु
माछा लान्छु एक दुईवटा। कहाँबाट झापाबाट?
फिक्कलले के झापा अस्ति 200 रुपियाँ।
ए कस्तो राम्रो हौ हेर्दै। ए बिहिबार जानुभएको र तपाईँ?
अँ
कुनै सिधा बलियो बलियो हुन्छ नि, ठुल्ठुलो।
उयो राम्रो रहेछ।
अँ के चाहिँ अरे रोटी र अचार।
रोटी र अचार त।
अब हुन्छ नि सबै कुरो।
आयो उसलाई बिहानै जहिले रोटी अचार खान्छ नि त यसले।
अब भ्याउँछु नि म।
ए हो न,
अँ र त डेली त
आज चाहिँ म भ्याउँछु रोटी र अचार। अलिक खानु भयो खाऊ है भाइ।
भयो भयो, मिठो भयो। खाउँला भन्दै थिएँ, यहीँ पुरा भयो।
इच्छाहरू सबै पुरा भयो भनेर खाउँला भन्ने इच्छा थियो अरे, पुरा भयो अरे।
ए अबै म त डेली बनाउँछु, भ्याएपछि भन्नु।
यसको सुपै खाँदा हुन्छ नि।
तितो हुन्छ नि, अनि यही त भुटेकै त तितो छ।
त्यो सुप कम्ती लाउनु रहेछ नि त। लसुन अदुवाहरूको पेस्ट बनाए टमाटर होइन, अनि त्यो भुटेर सुप लगाएर खाने।
टमाटर लगाएको हजुर
ल यो सिद्रा पनि लगेर जानुपर्ने, सिद्रा
हालिदिनु।
बोकलो सिद्रा, त्यस पछाडि गुन्द्रुक, ए गुन्द्रुक भयो
डुको
सल गएन होइन,
डुकु मजाले फुल्दो रहेछ है यसले।
कस्तो दामी फुल्छ नि हौ। हाम्रोमा पनि एकताल रोपेको थियौँ त, कति फुल्यो नि
हो र यो थियो
थियो त। यो बालका किनेर ल्याउनु भएको यिनीहरू।
अझ राम्रो, यहाँ फुलेछ हाम्रोभन्दा राम्रो होचोमा। यहाँ हेर न, होचोमा छ क्या यो।
अब साह्रो अग्लो गयो,
जरा काट्नुपर्छ होला यसको, फेद
टुप्पो चुडाउनु पर्छ।
छरिदिएको थिएँ मैले, त्यसको बिउ उम्रिने क्या
ए उ त्यो दाना
उम्रिन्छ मजाले।
ए अँ नि
अँ यस्तो थियो नि त कि, तर कोपिला चाहिँ थियो। म त चार पाँचवटा हुन्छ होला भनेर छुट्याएर त डल्लो एउटै बिउ पो रहेछ हो।
यो बिउ राखेर हाम्रो निताले पेन्जी पेन्जी भन्छ, यही होला।
हुन्छ र त एक एकवटा सिङ्गल रोप्यो भने के चाहिँ पेन्जी
ऊ त्यसकै नाम हो, त्यसकोमा चाहिँ त्यो मात्रै छ अरे।
डुप्लिकेट हो नि त यो।
निलो निलो फुल्छ नि। ल अब हामी लाग्दैछौँ उकालो, यहाँ निकै बेर बसाइ हो, पिरोले सबै बोके ओठै एकदम सबै पोल्यो।
खै सिद्रा बोक्नु म हामी त हिजो आएर पो भिडियो बनाइनु त। क्यामेरा फेरि उहाँ हिजोको।
अनि यो केले हो फलेको यो? कि किम्बु हो यो?
ए किम्बु हाम्रो जङ्गलमा पनि यसरी फलिरहेको छ, तर यो उयो होला
किम्बु रहेछ। छ राम्रो हुँदैन यो किम्बु, पत्तै लाग्दैन।
दुईवटा रहेछ।
गाजर हाम्रो सकेको हो,
छ
त्यो उयो त पटमा रोप्नुपर्छ ल अहिले। कस्तो हावा चल्यो। म चाहिँ जङ्गलबाट पनि आइपुगेको, तल फुल रोप्नलाई यहाँनिर अलिकति पत्ता झुर्काएर लिएर आएको छु, मल पनि लिएको छु। अनि यो सबै कुहिएर गएर नि यो चाहिँ अलिकति सुकाइदिएको घाममा, एउटा मात्रै यो बाँकी रहिएछ क्या, यसलाई पनि रोप्नु छ। त्यो यहाँ तल अलिकति एक दुईवटा फुलहरू रोप्छु म, जाइगोहरू पनि लिएको छु। जाइगो त त्यति साह्रो मिहिनेत गर्नु त पर्दैन, तैपनि यहाँ चाहिँ अघि मैले मल फिटिसकेको छु होइन, दुईवटा पटहरू खाली गरेको छु। अनि यहाँ चाहिँ यो अन्डाहरू हात पनि यस्तो भएको छ, मैले पत्ता झुर्काएर आएको नि त यो अहिले के काटेको पत्ताहरू चाहिँ यो चाहिँ मलमा फिटिदिन्छु म। यो चाहिँ मल पत्ता अहिले झुर्काएर ल्याएको क्या मैले। ल यस्तो छ, अब यो मलमा फिटिदिने हो। अलिक हल्का हुन्छ नि यो पत्ता यसरी फिट्यो भन्दा, पत्ता अझै कम्ती चाहिँ भएछ। अस्ति फिटेको मल पनि छ उयो छ भने चाहिँ यो अलिकति रेडी गरिदिएको। यो अस्ति रुख ढालेको बोटमा चाहिँ पत्ता यसरी झरम झरम भइरहेको रहेछ क्या, त्यो चाहिँ ल्याएर यहाँनिर यो निकालिदिनु पऱ्यो कि। हुनु त यति बेला सार्ने बेला त होइन यो है, अनि एउटै पटमा भयो नि त, गाडेको थिएँ पुरा, यसको त जरा हानेछ नि। यसलाई निकाल्नुको लागि त लु कसरी निकाल्नु हो यसलाई? यो के पऱ्यो, यो के फुल पो भने? म यहाँ लिएको छु, यो त हुन त भुइँमै रोप्दा पनि हुने थियो होला, तर म यसलाई पटमै रोपिदिनु पऱ्यो, पछि साह्रै ठुलो भयो भने भुइँमा सारिदिँदा पनि हुन्छ नि त। तर यति बेला रोप्यो, जराहरू पुरा चुडियो नि यसको, बर्बाद भयो यार। दामी मल भएको छ क्या यो, मलाई चित्त बुझ्यो आजको यो मल चाहिँ। यो जराहरू के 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 सबै हालिदिएको छु मैले यहाँनिर। गोबर मल पनि छ अलिकति, बालुवा थोरै फिटेको छु। अनि मलाई चाहिँ फुल चाहिँ जस्तो भए पनि हुन्छ, फुलै चाहिँ दिनु पऱ्यो क्या, त्यो भएर रोप्न खोजेको। पछि ठुलै भइगएछ यो स्वस्थानी फुल भन्ने चाहिँ, भनेदेखि पछि सारौँला हुन्छ। यो झापाको फुल हो हुनु चाहिँ।
अलिकति मल लगाइदिनु पऱ्यो यसलाई बिचमा रोप्ने भागमा चाहिँ। यसलाई चाहिँ यहाँ रोपिदिनु पऱ्यो कि हुन्छ हुँदैन। अब यसलाई शीतलमा राखेर ट्राई गर्नुपर्नेछ। मरिगयो भने त बर्बाद भयो त है। बर्खामा सार्ने फुल यति बेला सारिँदैछ, किन हतार गरेको होला मैले। यो पट खाली भएर हो वास्तवमा हुनु चाहिँ। फेरि यसको पनि बोटको फर्मेसन राम्रो भएन भनेदेखि चाहिँ हुँदैन। यो चाहिँ हाम्रो जाइगो भेराइटी भयो। यसलाई चाहिँ 2-4 दिन फेरि यता शीतमै राखेर ओजेलमै राखिदिने यसलाई। यसलाई खासै घाम अब 2-4 दिन चाहिँ देखाउनु हुन्न। ल यो भयो, 5वटा पट भयो। अब यो रोप्नु छ एउटा, अनि त्यस पछाडि एक दुईवटा फुलहरू सार्नु छ। यहाँ छ यिनीहरूको फेरि यो, यिनीहरूलाई पनि पट रिपट गर्नु पनि दुईवटा छ। यो ठुल्ठुलो भइसक्यो, बाँच्छ कि बाँच्दैन यो त पुरै सकिगएको छ। ल मैले रोपेको फुलहरू जाइगो 3 पट, यहाँ चाहिँ माटो मात्रै भरिरहेको छु। यहाँ दुईवटा स्वस्थनी फुल, अनि यो बाह्रमासे मर्नु आँटेको थियो, यसलाई पनि फाल्नै दिएन दिपाले, यसलाई पनि रोपी चाहिँ दिएको छु। यहाँ कटिङ सटिङ गरेर होइन, यो मजाले काट्नुपर्ने थियो, कटाइ नै भएन रहेछ। यो पनि बाँच्छ कि भनेर राखी चाहिँ दिएको। यस्तो छ। अब यहाँ म पानी हाल्छु, यिनीहरूलाई एक चरण पानी चाहिँ दिनु पऱ्यो नि त, अब आज रोपेको, त्यही भएर वरिपरिबाट यसलाई चाहिँ पानी। यो त जरा हानिसकेको थियो, मर्छ नै होला जस्तो लाग्दैछ। यति बेला पाउलिने बेलामा सारिँदैछ। कुनै फुल बर्खामा सार्ने हुन्छ नि त, यो चाहिँ बर्खामा सार्नुपर्ने फुल चाहिँ मैले त्यो एउटै पटमा धेरै भएकोले गर्दाखेरि जाइगोलाई त कम्ती हाल्दा पनि हुन्छ। जाइगो भेराइटी यति छ है, यति। त्यो स्नेक प्लान्टलाई चाहिँ पानी साह्रै धेरै नहुँदो रहेछ नि त, त्यही भएर कुहियो क्या त्यो जाडोमा। कि त्यसले जाडो माने हाम्रोतिर यो अलिकति गर्मी हुने प्लान्ट चाहिँ हो स्नेक प्लान्ट। यो जाइगो पनि त खास त गर्मीमै हुने हो नि, र पनि हामी रोप्छौँ। बादलको एक टुक्राले झन्डै घाम छलिदिएछ। ल आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। आजको भिडियो समग्रमा मिश्रित प्रकारको भयो। फुल पनि रोप्यौँ, तलतिर गएर डुकुहरू पनि लिएर आयौँ होइन, अनि गाउँघरको पनि थोरै दृश्यहरू आयो, अनि घरभित्रको दृश्य पनि थोरै थोरै आयो। आजको भिडियो समग्रमा चटपटे रह्यो भन्नुपर्छ। अनि सायद मलाई लाग्छ कन्टिन्यू रूपमा हेरिरहनु हुने हाम्रो साथीभाइहरूले मन पराइदिनु भयो होला। अनि साथ सहयोग सपोर्टको निम्ति सधैँ तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। तपाईँहरूको एउटा एउटा कमेन्ट, एउटा एउटा लाइक सेयरले, तपाईँहरूको एउटा एउटा सुझावले हामीलाई आत्मबल वृद्धि गराउँछ। त्यस कारणले गर्दा हामीलाई साथ सहयोग सपोर्टको निम्ति चाहिँ सधैँ हामी अपेक्षा गरिरहन्छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। मैले फेरि पनि सुझाव दिएँ, फेरि पनि मैले सम्झाएँ, तपाईँहरूलाई अनुरोध गरेँ। नयाँ हुनुहुन्छ भने चाहिँ कृपया हामीलाई माया साथ सहयोग सपोर्टको निमित्त एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। अहिलेलाई चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। निकै लामो भिडियो भयो, त्यसको लागि क्षमा प्रार्थी छौँ। यति अमूल्य समय हामीलाई प्रदान गरिदिनु भएकोमा फेरि पनि एकपटक कृतज्ञता अर्पण गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। नमस्ते, बाई बाई।